नमस्कार, म युएस कार्की नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियोमा म तपाईहरूलाई स्टक मार्केटमा इन्भेस्टमेन्टका लागि स्टक सेलेक्ट गर्दा फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भनेर डिटेलमा बताउने छु। यदि तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ र लगानीका लागि स्टक खोजिरहनु भएको छ भने तपाईहरूले आजको यो भिडियोमा मैले बताउने तरिका अपनाएर स्टक सेलेक्सन गर्नुभयो भने तपाईले राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। त्यसैले आजको यो भिडियो तपाईका लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्टक मार्केटमा कुनै पनि कम्पनीमा लगानी गर्नका लागि तपाईहरूले कम्पनी सेलेक्सन गर्दा सबैभन्दा पहिला त्यो कम्पनीको बिजनेस कस्तो छ र त्यो कम्पनी कुन सेक्टरको हो अथवा कुन इन्डस्ट्रीको हो भनेर राम्रोसँग बुझ्नुपर्ने हुन्छ र त्यो कम्पनीले के उत्पादन गर्छ अथवा वस्तु तथा सेवा कसरी उत्पादन गर्छ र त्यसको व्यापार के कस्तो छ भनेर तपाईहरूले बुझ्नुपर्ने हुन्छ है। जस्तो कुनै एउटा कम्पनी छ र त्यो कम्पनीले के उत्पादन गरिरहेको छ, जस्तै सिमेन्ट कम्पनी छ भने सिमेन्ट कम्पनीले कसरी उत्पादन गरिरहेको छ, त्यसको लागत के कस्तो छ र त्यो कम्पनीको व्यापार कस्तो छ भनेर तपाईहरूले गहन अध्ययन गर्नुपर्ने हुन्छ। र त्यसपछि त्यो कम्पनीले नयाँ वस्तु तथा सेवा उत्पादन गर्नका लागि कस्तो रणनीति बनाइरहेको छ भनेर पनि तपाईहरूले बुझ्नुपर्ने हुन्छ। र यदि कुरा तपाईहरूले बुझ्नुभयो भने त्यो कम्पनीको बजार स्थितिको बारेमा पनि बुझ्न सक्नुहुन्छ। त्यसपछि त्यो कुन सेक्टरको कम्पनी हो त, यसमा चाहिँ भविष्य छ कि छैन भनेर तपाईहरूले गहिरिएर बुझ्न सक्नुहुन्छ। जस्तो मानौँ कुनै एउटा कम्पनी छ र त्यो कम्पनीले अहिले कस्तो प्रकारका वस्तुहरू उत्पादन गरिरहेको छ, त्यसको बजारमा चाहिँ डिमान्ड छ कि छैन, त्यसले ती वस्तु तथा सेवाको उत्पादन गरेर भविष्यमा पनि त्यो अनुरूपले व्यापार वृद्धि गर्न सक्छ कि सक्दैन भनेर तपाईहरूले त्यो कम्पनीको बारेमा, त्यसको इन्डस्ट्रीको बारेमा गहिरिएर अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि यति कुराहरू तपाईले बुझिसकेपछि त्यो कम्पनीका तपाईहरूले चाहिँ वित्तीय विवरणहरू, फाइनेन्सियल स्टेटमेन्टहरूको अध्ययन गर्नुपर्ने हुन्छ। जस्तो कि नाफा नोक्सान खाताहरू भयो, जसलाई हामी इन्कम स्टेटमेन्ट भन्छौँ र त्यो इन्कम स्टेटमेन्टमा पनि त्यसको खर्च कस्तो छ, आय कस्तो छ अथवा नाफा कस्तो गरिरहेको छ भनेर तपाईहरूले अध्ययन गर्नुपर्ने हुन्छ। नाफा नोक्सान खाता अध्ययन गरिसकेपछि तपाईहरूले ब्यालेन्स सिट अध्ययन गर्नुपर्ने हुन्छ। त्यसको सम्पत्तिको अवस्था के कस्तो रहेको छ, त्यसको दायित्वको अवस्था के कस्तो रहेको छ, त्यसको इक्विटीको अवस्था के कस्तो रहेको छ भनेर तपाईहरूले अध्ययन गर्नुपर्ने हुन्छ। जस्तो अब इक्विटी भन्नाले सेयर है, जस्तो कुनै कम्पनीको के हुन्छ भनेपछिमा सेयर कम छ भनेपछि त्यसले पछि सेयर चाहिँ राइट सेयर, बोनस सेयर दिने अवस्था हुन्छ। अब त्यसको लिक्विडिटी नै बढी छ अथवा सेयर सङ्ख्या बढी नै छ भनेपछि त्यसले क्यास बोनस दिइरहेको हुन्छ। त्यसको अब इन्कम है, इन्कम राम्रो बढिरहेको छ, इन्कममा ग्रोथ छ भनेपछि त्यो कम्पनी राम्रो मानिन्छ भने इन्कम खासै छैन, खर्च बढी भइरहेको छ भनेपछिमा त्यस्ता कम्पनीहरू नराम्रा मानिन्छन् भने तपाईहरूले यसका लागि इन्कम स्टेटमेन्टहरू हेर्नुपर्ने हुन्छ, ब्यालेन्स सिट हेर्नुपर्ने हुन्छ र त्यसपछि तपाईहरूले चाहिँ क्यास फ्लो स्टेटमेन्ट हेर्नुपर्ने हुन्छ है। यी तिनवटा कुराहरू जस्तो इन्कम स्टेटमेन्ट भयो, त्यसपछि तपाईहरूले ब्यालेन्स सिट र क्यास फ्लो स्टेटमेन्ट हेर्नुभयो भने कम्पनीको वास्तविक अवस्था के छ त यसको भनेर बुझ्न सकिन्छ। जस्तो क्यास फ्लोबाट त्यसको क्यासको अवस्था के कस्तो छ त, जतिखेर कम्पनीलाई क्यास आवश्यक पर्यो भने त्यतिखेर दिन सक्ने अवस्थामा छ कि छैन, त्यसको क्यास कसरी आइरहेको छ, कसरी गइरहेको छ भनेर तपाईले क्यास फ्लो स्टेटमेन्टबाट पनि हेर्न सक्नुहुन्छ है। यदि कुरा तपाईहरूले बुझ्नुभयो भने अझै तपाईले त्यसको भित्र गएर हेर्न सक्नुहुन्छ कि कम्पनीका मुख्य वित्तीय अनुपातहरूको अवस्था के कस्तो छ, जस्तो कि तपाईले पी रेसियो भयो, त्यसपछि पिजी रेसियो भयो, पिबी रेसियो भयो, डेप्ट इक्विटी रेसियो भयो, आरओई भयो, यस्ता रेसियोको बारेमा तपाईहरूले हेर्न सक्नुहुन्छ। र यी रेसियोहरूको अवस्था के कस्तो छ त यिनीहरूको बारेमा तपाईहरूले अध्ययन गर्नुपर्ने हुन्छ। यदि तपाईलाई यो पिजी रेसियो भनेको के हो, पी रेसियो भनेको के हो, पिबी रेसियो भनेको के हो, आरओई भनेको के हो भनेर थाहा छैन भने तपाईहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। म प्रत्येक रेसियोको बारेमा एउटा एउटा भिडियो बनाएर ल्याउने नै छु र तपाईहरूले चाहिँ मुख्य वित्तीय अनुपातहरूको बारेमा, रेसियोजहरूको बारेमा थाहा पाउनुभयो भने तपाईले कम्पनीको वास्तविक अवस्थाको बारेमा बुझ्न सक्नुहुन्छ। विशेष गरी फन्डामेन्टल तरिकाले कम्पनी कतिको बलियो छ, यो कम्पनी चाहिँ कसरी सञ्चालन भइरहेको छ, यसको व्यापार कस्तो छ भनेर गहिरेर तपाईले अध्ययन गर्न पाउनुहुन्छ। र त्यसपछि तपाईहरूले चाहिँ यो फन्डामेन्टल एनालाइसिस गर्दाखेरि चाहिँ गुणात्मक पक्षको पनि एनालाइसिस गर्नुपर्ने हुन्छ, गुणात्मक पक्षहरूलाई पनि हेर्नुपर्ने हुन्छ, जसलाई हामी क्वालिटेटिभ एनालाइसिस पनि भन्ने गर्छौँ। र यसमा तपाईहरूले चाहिँ कम्पनीका व्यवस्थापकहरू कस्ता छन्, कम्पनीको सिइओ कस्तो छ, कसरी चाहिँ कम्पनी सञ्चालन गरिरहेको छ, साँच्चीकै तपाईँ हामीले त्यो कम्पनीमा लगानी गर्यौँ भने तपाईँ हाम्रो लगानीको सुरक्षाका लागि व्यवस्थापकहरूले के कस्ता नीतिहरू ल्याइरहेका छन्, यस्ता कुराहरू पनि तपाईहरूले हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईहरूले चाहिँ सिइओहरू भयो, व्यवस्थापकहरू छन्, जुन सञ्चालक समितिका सदस्यदेखि अध्यक्षहरूको चाहिँ सामाजिक स्ट्याटस के कस्तो रहेको छ त्यो कुरामा पनि तपाईहरूले हेर्नुपर्ने हुन्छ। र यिनीहरूले विगतका दिनमा अन्य कम्पनीहरू कसरी सञ्चालन गरेका थिए र यो कम्पनी चाहिँ कसरी सञ्चालन गरिरहेका छन् भनेर तपाईहरूले बुझ्नुपर्ने हुन्छ। र त्यसपछि तपाईहरूले उद्योगको अवस्था के कस्तो छ त भनेर बुझ्नुपर्ने हुन्छ। यसको दीर्घकालीन अवस्था के रहन सक्छ, वर्तमान अवस्था के कस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ। अब जस्तो नेपालमा त धेरै जसो भनेको ब्याङ्किङ सेक्टरका कम्पनीहरू छन्, म्यानुफ्याक्चर सेक्टरका कम्पनीहरू छन्, त्यसै गरी हाइड्रो सेक्टरका छन् भनेपछि, त्यसपछि इन्सुरेन्स सेक्टरका छन्, त्यसपछि अदर सेक्टरका छन् भनेपछि यी सेक्टरका कम्पनीहरूमा अब राम्रा कम्पनी कुन कुन हुन्, यिनीहरूका सञ्चालकहरूले कसरी सञ्चालन गरिरहेका छन्, यिनीहरूको मिसन भिजन के कस्तो छ भनेर तपाईहरूले बुझ्न सक्नुहुन्छ। जुन कुराहरू यी कम्पनीहरूको वेबसाइटमा गएर त्यसपछि तपाईहरूले यी जुन सञ्चालकहरू छन्, सिइओहरू छन्, उनीहरूका फेसबुक आइडीहरूबाट, विभिन्न सामाजिक सञ्जालहरूबाट पनि अध्ययन गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईहरूले यति कुरा बुझिसकेपछि यो कम्पनी चाहिँ कतिको प्रतिस्पर्धी छ त, आफ्ना प्रतिस्पर्धीहरूलाई कसरी बिट गरिरहेको छ, उनीहरूसँग प्रतिस्पर्धा गरिरहेको छ कि छैन, गर्न सक्ने क्यापेसिटी छ कि छैन भनेर पनि तपाईहरूले के गर्नुपर्ने हुन्छ त, अध्ययन गर्नुपर्ने हुन्छ। र त्यसपछि कम्पनीको जोखिम र भविष्यका अवसरहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ है। कम्पनीको जोखिम के हो, कुन सेक्टरको यो कम्पनी हो, यसका जोखिमहरू के कस्ता छन् र ती जोखिमहरू पार गर्ने लक्ष्यहरू यो कम्पनीले कसरी लिइरहेको छ भन्ने कुरा पनि तपाईहरूले वार्षिक प्रतिवेदनहरूमा पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, आफूले पनि एनालाइज गर्न सक्नुहुन्छ र त्यसपछि यो कम्पनीको भविष्य कस्तो छ त भनेर बुझ्न सक्नुहुन्छ है। जस्तो कि अब कुनै कम्पनी छ, हाइड्रो सेक्टरको कम्पनी छ भने त्यसलाई चाहिँ देशकै नीतिले पनि सपोर्ट गरिरहेको हुन्छ, ब्याङ्किङ सेक्टरलाई पनि जोगाउनका लागि राष्ट्र ब्याङ्कले धेरै ठुलो भूमिका खेलिरहेको हुन्छ। त्यसै गरी उत्पादन क्षेत्रका कम्पनीका लागि पनि यो देशको नीतिले कसरी हेरिरहेको छ, इन्सुरेन्सलाई कसरी हेरिरहेको छ भन्ने कुराहरू तपाईहरूले बाह्य र आन्तरिक गरेर पनि हेर्न सक्नुहुन्छ। र जस्तो कम्पनीको कर्जा कस्तो छ त भनेर पनि हेर्न सक्नुहुन्छ। यदि बढी कर्जा भएको कम्पनीहरू छन् भने त्यस्तामा जोखिम हुन्छ र त्यसपछि त्यसको कर्जा लोन चुक्ता गर्ने क्यापेसिटी, कर्जा चुक्ता गर्ने क्यापेसिटी कस्तो छ त भनेर पनि तपाईहरूले हेर्नुपर्ने हुन्छ है। र अब कर्जा तिरेर घटाइरहेको छ कि छैन, कर्जाको स्थिति बढिरहेको छ कि भनेर पनि हेर्नुपर्ने हुन्छ। यदि राम्रो कर्जा कम भएको कम्पनी राम्रो हुन्छन् र यो कर्जा बढाएर पनि बिजनेस पनि बढाइरहेको छ, नाफा पनि बढाइरहेको छ भने त्यस्ता कम्पनीलाई पनि राम्रोमा लिन सकिन्छ भने कर्जा पनि बढिरहेको छ, नाफा पनि घटिरहेको छ भने त्यस्ता कम्पनी नराम्रा हुन्छन् भने त्यसरी तपाईहरूले एनालाइसिस गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईहरूले चाहिँ बाह्य जोखिम भन्नाले जस्तो कि बजार कस्तो छ, त्यसपछि देशको नीतिले चाहिँ कस्तो असर पारिरहेको छ, जस्तै कि अब ब्याङ्कको ब्याज बढाउने राष्ट्र ब्याङ्कले नीति ल्यायो भने त्यसको असर चाहिँ आफूले किनिरहेको कम्पनीमा कस्तो पर्छ त, यस्तो कुराको पनि तपाईहरूले के गर्नुपर्ने हुन्छ त, एनालाइसिस गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। र त्यसै गरी अब टेक्नोलोजीले चाहिँ तपाईको कम्पनीमा के असर पार्छ त, जस्तो विश्व त टेक्नोलोजीमा एकदमै अगाडि बढिरहेको छ भने ती टेक्नोलोजीहरूले तपाईले जुन कम्पनीको सेयर किन्ने भनेर सोचिराख्नु भएको छ त्यसमा चाहिँ कस्तो इम्प्याक्ट पार्छ, पोजिटिभ इम्प्याक्ट पार्छ कि नेगेटिभ इम्प्याक्ट पार्छ कि, त्यो तरिकाले तपाईले अध्ययन गर्नुपर्ने हुन्छ। र यदि पोजिटिभ इम्प्याक्ट पार्छ भने तपाईहरूले त्यस कम्पनीलाई पोजिटिभली राख्न सक्नुहुन्छ, किन्नका लागि हेर्न सक्नुहुन्छ भने नेगेटिभ इम्प्याक्ट पार्छ भने तपाईले सेल गर्नुपर्ने हुन्छ अथवा नकिन्ने निर्णय पनि गर्न सक्नुहुन्छ किन्नु भएको छैन भनेर। त्यस्तै अब तपाईहरूले अर्को के भनेपछि यति कुराहरूको अध्ययन गरिसकेपछि अब तपाईले निर्णय गर्ने ठाउँमा पुग्नुहुन्छ अथवा ट्र्याकिङ गर्ने ठाउँमा पुग्नुहुन्छ है। जस्तो निर्णय भन्नाले यदि तपाईले अब माथिबाट कम्पनी हेर्नुभयो, जस्तो तपाईले त्यो कम्पनीको बिजनेस पनि राम्रो देख्नुभयो, त्यसको अब सेक्टर पनि पोजिटिभ सेक्टरकै छ, त्यसै गरी त्यो कम्पनीमा अब वित्तीय अवस्थाहरू राम्रै छन्, फाइनेन्सियल रेकर्ड हेर्दा राम्रै देख्नुभयो, त्यसपछि रेसियोजहरू पनि राम्रै देख्नुभयो र त्यसको अब सञ्चालकहरूको अवस्था पनि राम्रै लाग्यो तपाईलाई भनेपछि तपाई त्यसपछि त्यसको किन्ने निर्णयमा पुग्नुहुन्छ भने किन्दाखेरि चाहिँ त्यसको भ्यालु कस्तो छ त, अहिलेको मार्केट प्राइस र त्यसपछि त्यसको इन्ट्रेन्सिक भ्यालु भन्छन्, वास्तविक कम्पनीको मूल्य कस्तो छ त। यदि सस्तो छ भने तपाईले किन्ने हो, नत्र पर्खिने हो, त्यो कम्पनी वास्तविक मूल्यमा आउन पर्खिने हो। सेयर बजार के हुन्छ भनेपछि एकदमै माथि पनि कतिखेर जाने गर्छ भने कतिखेर अझ त्यही भ्यालुमा, त्यसको वास्तविक भ्यालुमा आउने गर्छ र सेयर बजारमा हिस्ट्री रिपिट इटसेल्फ भन्ने हुन्छ है। कतिखेर बजारमा विभिन्न हल्लाहरूले बजारमा चाहिँ कम्पनीको मूल्य एकदमै उतार चढाव भएर माथि पुग्ने हुन्छ भने पछि चाहिँ वास्तविक मूल्यमा आउँछ भने तपाईले चाहिँ वास्तविक मूल्यमा छ कि छैन भनेर चेक गरेर मात्रै निर्णय गर्नुपर्ने हुन्छ। यदि कम्पनी वास्तविक मूल्यमा छ भनेपछि तपाईले किन्नुपर्ने हुन्छ अथवा वास्तविक मूल्यभन्दा सस्तो छ भने किन्नुपर्ने हुन्छ भने यदि वास्तविक मूल्यभन्दा धेरै नै महँगो छ भनेपछि तपाईले जस्तो ग्राम भ्यालुलाई मान्न सक्नुहुन्छ, त्यो अनुसार तपाईले बेच्नुपर्ने पनि हुन्छ र होल्ड गर्ने कि बाई गर्ने कि भन्ने निर्णय तपाईले त्यसको इन्ट्रेन्सिक भ्यालुको आधारमा गर्न सक्नुहुन्छ। र साथै त्यो कम्पनीको मूल्यलाई चाहिँ अहिले जस्तो कुनै कम्पनीको मूल्य 500 छ भने त्यो मूल्यलाई चाहिँ वर्तमान अर्थतन्त्रको अवस्थाले पोजिटिभ असर पार्छ कि नेगेटिभ असर पार्छ भनेर पनि तपाईहरूले बुझ्नुपर्छ र त्यो अनुसार तपाईले सेयर किन्ने निर्णय लिनुपर्छ। जस्तै देशको जिडिपीको आधारमा पनि सेयर बजारको मूल्य निर्धारण हुने हुन्छ, त्यो अनुसार पनि घट्ने बढ्ने हुन्छ। त्यस्तै गरी इन्ट्रेस्ट रेट भयो, इन्फ्लेसन यानि कि महँगाईले गर्दा पनि के गर्छ त बजारमा कम्पनीको मूल्यलाई असर पारिरहेको हुन्छ भने त्यो अनुसार पनि तपाईहरूले के गर्नुपर्ने हुन्छ त रणनीति बनाउनु पर्ने हुन्छ र त्यसपछि मात्रै तपाईले निर्णय लिनुपर्ने हुन्छ। र अहिलेसम्म तपाईहरूले चाहिँ के के कुरा पढ्नुभयो भने कुनै कम्पनीको सेयर किन्नुभन्दा पहिला चाहिँ बिजनेसको बारेमा बुझ्नुपर्ने रहेछ, त्यो कम्पनी कुन इन्डस्ट्रीको हो अथवा कुन सेक्टरको हो भनेर बुझ्नुपर्ने रहेछ। राम्रोसँग यो कुरा बुझिसकेपछि त्यसपछि त्यो कम्पनीका फाइनेन्सियल स्टेटमेन्टहरू जस्तो नाफा नोक्सान भयो, त्यसपछि ब्यालेन्स सिट भयो, त्यसपछि क्यास फ्लो भयो, यिनीहरूको चाहिँ गहन अध्ययन गर्नुपर्ने रहेछ भनेर तपाईहरूले बुझ्नुभयो। त्यसपछि तपाईहरूले चाहिँ यो फाइनेन्सियल रिपोर्टहरू हेरिसकेपछि मुख्य अनुपातहरू जस्तो PE, PB, PEG, डेप्ट इक्विटी रेसियो, त्यसपछि रिटर्न अन इक्विटी, यस्ता रेसियोजको बारेमा तपाईहरूले, लिक्विडिटीको बारेमा तपाईहरूले विश्लेषण गर्नुपर्ने, बुझ्नुपर्ने हुन्छ भने यति कुराहरू जानिसकेपछि त्यसपछि तपाईहरूले त्यो कम्पनीको गुणात्मक अवस्था के कस्तो छ त, त्यो कम्पनीका सञ्चालकहरू कस्ता छन्, कर्मचारी सिओ टप लेभलका कर्मचारीहरू सिओहरू कस्तो सामाजिक स्ट्याटस भएका छन्, कसरी उनीहरूले अरू कम्पनी हाँकेका छन् र यो कम्पनी कसरी हाँक्न सक्छन् भन्ने कुरा पनि तपाईले हेर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईले त्यो कम्पनीको वास्तविक भ्यालु कति हो र मैले कतिमा किन्दा चाहिँ फाइदा हुन्छ भन्ने निर्णय त्यसपछि लिनुपर्ने हुन्छ। र यति कुराहरू तपाईले बुझिसकेर त्यो कम्पनीको फेयर भ्यालु निकालिसकेपछि मात्रै तपाई के गर्नुहुन्छ त त्यो कम्पनीलाई किन्नुहुन्छ, नत्र भने तपाईले त्यो कम्पनी किन्नु भनेको के हो त जुवा खेले सो सरह हो है। अझै म एकचोटि भन्छु, तपाईले कुनै पनि कम्पनी लगानीका लागि किन्न तयार भइराख्नु भएको छ भने सबैभन्दा पहिला त्यो कम्पनीको बिजनेस कस्तो छ, त्यसपछि त्यो कम्पनी कुन सेक्टरको हो र यसका फाइनेन्सियल स्टेटमेन्टहरू कस्ता छन्, पोजिटिभ छन् कि नेगेटिभ छन् कि ग्रोथ भइरहेको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ भने त्यसपछि मुख्य रेसियोजहरू जस्तो पी रेसियो भयो, पिबी रेसियो भयो, त्यसपछि आरओई भयो, return on assets, return on equity, यस्तो यिनीहरूको अवस्था के कस्तो छ, पोजिटिभ छ कि नेगेटिभ छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी त्यसका सञ्चालकहरू कस्ता छन्, सञ्चालकहरूको हिस्ट्रीको बारेमा तपाईहरूले बुझ्नुपर्ने हुन्छ भने त्यसपछि त्यसको वास्तविक मूल्य कति हो त, जस्तो ग्राम भ्यालुबाट पनि निकाल्न सक्नुहुन्छ। विभिन्न तरिकाहरू छन् कम्पनीको वास्तविक मूल्य निकाल्ने भने, जस्तो नेपालको सेयर बजारमा अब नर्मली पनि जुन कम्पनीको नेटवर्थ हुन्छ, नेटवर्थको 3 गुणासम्मलाई पनि सस्तै मान्ने गरिन्छ भने त्यो तरिकाले तपाईहरूले के गर्न सक्नुहुन्छ त, हेर्न सक्नुहुन्छ। र त्यसै गरी त्यसपछि तपाईले कम्पनीको फेयर भ्यालु यानि कि एक्चुअल भ्यालु निकालिसकेपछि मात्रै के गर्ने हो त, त्यो सेयर किन्ने हो। नत्र भने यदि तपाईलाई त्यो सेयर महँगो छ, तपाईले सबै एनालाइसिस गर्नुभयो तर फेयर भ्यालु निकाल्दाखेरि तपाईलाई त्यो कम्पनी महँगो लाग्यो र मार्केटको वर्तमान अवस्थालाई हेरेर जस्तो महँगाई भयो, त्यसपछि इन्फ्लेसन भयो, इन्ट्रेस्ट रेट भयो, यी सबैलाई हेरिसकेपछि तपाईलाई अझै त्यो कम्पनी महँगो लाग्यो भने नकिन्ने, घट्न दिने, यदि सस्तो लाग्यो भनेपछि मात्रै किन्ने। यति कुरामा ध्यान दिनुभयो भने पक्कै पनि तपाईले सेयर बजारबाट राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यो कुरा कमेन्टमा लेख्नुहोला। साथै अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउँदै अमु फ्यामिलीसँग जोडिनु होला भन्दै आजलाई यो भिडियो यति नै। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म छुट्टिन्छु। हवस् त, नमस्कार।